रतुवा को पाता कसिदै पीडितहरुमा खुसियाली। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले रतुवा खोलाको पाता कस्नुपर्छ भन्दै वर्षौं अघि झापामा चुनावमा गरेको चर्चित भाषण बर्खासँगै अहिले पनि धेरैले सम्झने गर्दछन्। झापाका रतुवा पीडित जनताको भोटबाट प्रतिनिधि सभामा प्रतिनिधित्व गरेर पटक पटक मन्त्री, उपप्रधानमन्त्री हुँदै प्रधानमन्त्रीसम्म बन्नुभएका ओलीलाई जनताले रतुवाको पीडासँगै सम्झने मात्र होइन, प्रतिपक्षहरूले पाता कस्ने प्रसङ्ग कोट्याउँदै व्यङ्ग्य समेत गर्ने गर्दछन्। झापा तथा मोरङका सयौंलाई घरबार विहीन बनाएको, हजारौं बिघा खेतीयोग्य जमिन बगरमा परिणत गरेको रतुवाको ठूलो भूभागमा अब भने तटबन्ध गरी पाता कस्ने काम अन्तिम चरणमा पुगेको छ। गौरादह नगरपालिका वडा नम्बर 5 को वडा अध्यक्ष भएपछि 2075 सालमा रतुवा तटबन्धको कुरालाई पहिलो प्राथमिकता दिएर एडीबी प्रोजेक्टसँग योजना माग गरेर अगाडि बढ्नुभएका छत्रपति सुवेदीलाई जनताले गौरादह नगरपालिकाको नगर प्रमुख नै बनाइदिएका छन्। नगर प्रमुख भएपछि सुवेदीको रतुवा नियन्त्रणको दौडानसँगै काम अझ द्रुत गतिमा अगाडि बढेको हो। सुवेदीको निरन्तरको ताकेताले यो वर्षाबाट गौरादह 5 मा पर्ने ठूलो भूभागका पीडित स्थानीयले रतुवाको पीडाबाट मुक्ति पाउने भएका हुन्। यस वर्ष गौरादह 5 को चान्दु खोला झोलुङ्गे पुलदेखि उत्तर 700 मिटर र दक्षिण 1880 मिटर गरी झन्डै 2600 मिटर जोखिमयुक्त ठाउँमा बाँध बाँध्ने काम अबको केही दिनभित्रमै सम्पन्न हुँदैछ। नगर प्रमुख छत्रपति सुवेदी।
68 सालमा यो कच्ची बाँधको रूपमा हामीले गरेर यसलाई जोगाउने काम गऱ्यौँ। यो पाता फर्काउने भन्ने अथवा नियन्त्रण गर्ने भन्ने जे भने पनि रतुवालाई चाहिँ आफ्नो ठाउँमा बगाउनुपर्छ भन्ने सिद्धान्तको रूपमा आएका भाष्यहरू हुन् ती, पाता फर्काउने, बाँध बाँध्ने जे भने पनि। त्यसमा निरन्तर लागिरहँदाखेरि 74 सालको निर्वाचन पछाडि म वडाध्यक्ष पनि निर्वाचित भएँ यस वार्डको। त्यतिखेर एसियाली विकास ब्याङ्कसँग चाहिँ नेपाल सरकारको वार्ता हुँदै थियो। त्यसमा यो चाहिँ गौरादह वार्ड नम्बर 5, तत्कालीन वार्ड नम्बर 5 को भाग, यो अहिले जहाँ यो तटबन्धन भइरहेको छ रतुवाको झोलुङ्गे पुल भन्छौँ, झोलुङ्गे पुलदेखि दक्षिणतर्फको भागलाई र यो चान्दुसम्मलाई 420 मिटर थियो। त्यसमा चाहिँ उत्तरतर्फ पनि अहिले अलिकति 200 मिटर थपेर, 250 मिटर थपेर 700 मिटर उत्तरपट्टि र यो तल्लो भाग 1780 मिटर थियो, अहिले 1880 मिटरलाई यो तटबन्धन गराउने काम भइरहेको छ। यो चाहिँ एसियाली विकास ब्याङ्कको ऋण सहयोगमा भएको काम हो र यसलाई 74 सालदेखिको निरन्तर प्रयत्नले गर्दाखेरि अहिले मात्रै आएर 6 वर्ष पछाडि यो काम सम्पन्न हुँदैछ।
यो चरणको 70 करोडको ठेक्का सकिएपछि गौरादह 6 का जोखिमयुक्त भूभागको तटबन्धका लागि थप बजेट दिने दाता एडीबीको प्रतिबद्धताले पनि अब नगरका रतुवा पीडितको समस्या पूर्ण रूपमा समाधान हुने बताउनुहुन्छ नगर प्रमुख सुवेदी।
अब त्यहाँदेखि दक्षिणतर्फ 6 नम्बर वार्डमा अहिले हामीले फेरि एडिबीसँगै 1700 मिटरको लगभग भाग गरेका छौँ। अस्ति काठमाडौँ गएको बेलामा एडिबीकै एडभाइजर उहाँहरूले हामी गर्ने हो, तर पहिलाको चाहिँ पहिलो च्याप्टर यो चाहिँ ठेक्काको सकिएपछि फेरि पुनः ठेक्का निकाल्ने भन्ने खालको कुरा पुरै अब डिसिजनै त भएको छैन, गर्ने हामी सोचाइमा छौँ भनेर भन्नुभएको छ। विश्वास छ यो काम जेठमा सकिसकेपछि अरू 1700 मिटर 6 नम्बर वार्डको तेलिया डाँगी र नयाँ गाउँ भन्ने ठाउँमा चाहिँ बाँध बाँधिन्छ, बाँध्ने टेन्डर हुन्छ भन्ने विश्वास छ। वर्षकै वर्ष टेन्डर निक्लेला।
रतुवाले डुबाउने कोपर्ने भूभाग मध्येको ठूलो भूभाग रहेको गौरादह नगरपालिका वडा नम्बर 5 मा यसै वर्ष रतुवा तटबन्धनको काम सम्पन्न हुने भएपछि पीडित स्थानीयहरूमा पनि खुसीको सञ्चार भएको छ। यसपालिको ठेक्का सकिएपछि खैरबारी, चप्रामारी, नवाटोली, टङ्गुवा लगायतका बस्तीमा कम्तीमा 500 परिवार सुरक्षित हुने भएपछि रतुवा पीडितमा खुसीको सञ्चार भएको हो।
मेरो भगवान प्रसाद राजवंशी, गौरादह 5 नम्बर वार्ड, चप्रामारी। अब हाम्रो खेतीयोग्य जग्गा जमिन सबै अब खोलो पसेर ध्वस्तै बनायो। ह्वात्तै राति पानी आउँथ्यो, चारैतिर डुबान हुन्थ्यो। गाउँ अलिकति उच्चो अलिक अल्गो अल्गो भएकोले गर्दा गाउँमा त्यति खास पानी पस्दैन थियो र पनि छेउछाउका गाउँहरूको घरहरू डुबान हुन्थ्यो, पुरै गाउँै डुब्थ्यो। राति अब मेटेकाहरू आउँथ्यो बगेर, अनि त्यस सँगसँगै सर्पहरू आउँथ्यो, त्यसको डर हुन्थ्यो। बाली नै तहस नहस भएको थियो। हामीले धानहरू उत्पादन गरेको धानहरू नै त्यतिकै बर्बाद हुन्थ्यो, हुने काट्ने बेलामा बिगारिदिन्थ्यो बाढी आएर। क्षति कटान गरेर यता छेउछाउमा लगाएको बालीहरू पनि कटान गरेर लान्थ्यो। यो बाँधदेखि पूर्वपट्टिका जग्गाहरू चाहिँ अब हामी सुरक्षितै भयौँ जस्तो महसुस भएका छौँ। मेरो 7 बिघा अहिले खोलाभित्र नै छ, बाहिर पनि अलिअलि छ। अहिले जे होस् यो बाँधले गर्दा अब अलिकति बचियो कि भन्ने जस्तो महसुस भयो हामीलाई।
लाल राजवंशी चपरामारी। दुःख त अब दुःख दिइरहेको छ। बर्खामा पानी डुबान, आँगन घरमा पानी, गाईबस्तुलाई दिक्कत, बाली झालीलाई पानी डुबाएर नाश, के गर्नु यस्तो। अहिले काम भएर त खुसी छ, जे यस्तै अब नआओस्, राम्रो हो यो काम, राम्रो गरिनु।
ठेक्काको म्याद यही जेठ 11 गते सकिने भएकाले ठेकदार कम्पनी पनि जोडतोडका साथ काममा लागेको देखिन्छ। गौरादह 5मा विक्रम सम्वत 2048मा बाढी पसेर एउटा सिङ्गो बस्ती नै विस्थापित गरेको रतुवाले हजारौं बिघा जमिन पुर्दै धेरै जग्गा धनीलाई सुकुम्बासी नै बनाएको छ। रतुवाको दुःखबाट गौरादह 5 र 6 मात्र होइन, तीव्र गतिमा काम गरेर झापाका दमक नगरपालिका, गौरीगञ्ज गाउँपालिका सहित मोरङका पीडितहरूलाई समेत सुरक्षित बनाउन जरुरी छ।